नमस्कार अनि स्वागत छ सम्पूर्ण चलचित्र प्रेमीहरूलाई हाम्रो युट्युब च्यानल मज्जा द फिल्मी डायरीमा। आज हामीहरूले तपाईहरु सामु महानायक राजेश हमालले खेल्दै गरेको नयाँ चलचित्र कुन हो र कुन भूमिकामा खेल्दैछन् त्यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि तपाईहरुले हाम्रो च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि नजिकै रहेको बेललाई पनि दबाइदिनुहोला। नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमाल करिब 2 वर्षदेखि नेपाली चलचित्रको पर्दाबाट टाढा रहेका छन्। उनको पछिल्लो समयमा दुई चलचित्र बागमती र शकुन्तला असफल भएको थियो। त्यसपछि उनी लामो समयसम्म चलचित्रको पर्दाबाट टाढा रहेका छन्। उनीलाई थुप्रै निर्माता निर्देशकहरूले अफर गरिरहेका छन्, तर उनी राम्रो स्क्रिप्ट र कथाको पर्खाइमा छन्। तर एक्कासी उनीले एउटा नयाँ चलचित्रबाट कमब्याक गर्ने भएका छन्। चलचित्र प्रेमगीत र प्रेमगीत 2 हिट भइसकेपछि अब निर्माता सन्तोष सेनले प्रेमगीत 3 बनाउने तयारीमा छन्। चलचित्रमा मुख्य नायकको रूपमा प्रदीप खड्का फाइनल भइसकेका छन् भने त्यसैगरी यस चलचित्रबाट महानायक राजेश हमालले कमब्याक गर्दैछन्। उनले चलचित्रमा काम गर्ने लगभग पक्का भइसकेको छ र महानायक राजेश हमाल भने प्रदीप खड्काको बुवाको भूमिकामा देखिने भएका छन्। महानायक राजेश हमालले चलचित्रमा आफ्नो भूमिका राम्रो भएको कारण साइन गरेको बताइएको छ। त्यसैले गर्दा अब चलचित्र प्रेमगीत 3 मा महानायक राजेश हमाल र प्रदीप खड्का एकैसाथ देखिने भएका छन् र चलचित्रमा को नायिका हुन्छन् त त्यो भने फाइनल भएको छैन। र तपाईहरुलाई यो खबर सुनेर कस्तो लाग्यो र प्रेमगीत 3 हेर्न कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
Hold me close till I get up. Time is barely on our